तपाईँहरूले फेरि हेर्नुहुन्छ, हामीले के हेर्ने भन्नु त? तपाईँको टाउको हेर्ने।
आफ्नो आफ्नो गुनासा पोख्न पाउनुपर्ने हो।
हेर्नुहोस् हेर्नुहोस्,
जनताले जिताएको हो।
ए 3 करोड जनताले जिताएको, जनताभन्दा पत्रकार बढी भए। हो त्यो। मेरो घरमा टिभी छैन, मेरो मोबाइल छैन, मैले के हेर्ने?
ए अङ्कल ऊ भाग्यो, ऊ त हो, ऊ त
त्यो कारणले गर्दा चाहिँ यो नेताको पत्रकार नबनिदिनु मेरो भनाइ त्यो हो।
सुन्नु न, उहाँ भाग्यो, ऊ जो अगाडि अगाडि आउने मान्छे, उहाँ त इमान्दार मान्छे हो।
जनताको गुनासो सुन्नुको निम्ति हजुरहरू चाहिँ एउटा पत्रकार मिडिया भनेको यो देशको गहना हो र अन्तर्राष्ट्रिय जगतमा जुन जान्छ
त्यो क्यामेरामा त ल्याउनु बिहानदेखि आएर बसेर
होइन, मैले घरमा गएर हेर्नु भने यस्तो मोबाइल छ, टिभी छैन।
म चाहिँ आफ्नो हृदयदेखि पत्रकार मिडिया साथीहरूलाई म मुरी मुरी धन्यवाद
अर्का घरमा जाउँ भने पस्न दिएनन्।
जहिले जहिले भेट्नु हामी कहाँदेखि आएको छु?
दिन्छु।
हामी झापादेखि आएको।
हाम्रो पनि पार्टी कार्यालयमै हुने हो के अङ्कल?
होइन, बस्नको लागि आफ्नो आफ्नो गुनासा छ नि।
तपाईँहरूले रवि सरलाई भेट्न पाउनु भएन भन्ने गुनासो हो।
झापादेखि आएको मान्छे हजुर भेट्न पाइएन।
अब के गुनासो हो त्यो कारणले त हल्ला भइरहेछ नि त, पत्रकार बढी भयो
होइन, सुन्नुहोस्,
धेरै कुरा
नेपालमा चाहिँ पत्रकारिता छ।
सेलेका पैसा एक हप्ता दिन आएर चन्दा पनि दिएको छु, यहाँ सदस्य नि बनेर गएको छु।
भोट हालेर जिताउने मान्छे
कति दिएको छ चन्दा त्यहाँ हेर्नुहोस् चन्दा डायरीमा।
तर रवि राईलाई भेट्न पाउनु भएन, सभापतिजीलाई
मलाई अरूलाई भेट्नु मन छैन।
सभापतिलाई भेट्ने धुलो
सभा उही वसुन्धरा उहाँको घरसँगै हो मेरो नि घर।
हामी पनि हेर्नु, काङ्ग्रेस एमाले कार्यकालमा कृषि
सुन्नु न,
पहिला पनि
काम गर्दा कति दुःख पाएका छौँ, कति हैरान पाएको छौँ,
भेटिने बस्नु।
भेट्न तपाईँलाई कसले दिएन त? भेट्न त पाइन्छ त,
यही पत्रकारहरूले दिएन।
बेला भोट्न पाइने हिँड्नु गुनासो सुनाउनै पाइएन।
पत्रकारहरूले छेके। अब यस्तो छ कि तपाईँले जति बेला
अब अहिले आएर हेर्न पाउन रविजीको लागि त देखेकै छैन, हामीले फोटोमा मात्रै हो देखेको।
चारजना पत्रकार भएछ, 100जना आउनु हो त।
तपाईँले जति बेला भन्यो त्यति बेलै हामी हेर्न पाऊँ, देख्न पाऊँ भनेर उहाँलाई काम गर्न छिर्नु पऱ्यो कि परेन?
उहाँ पार्टी जितेकै ठाउँबाट आउनुभएको रवि लामिछानेलाई भेट्नु।
हो, आज सचिवालयको बैठक थियो, बैठकका निर्णय के के भए त्यो त हामीले खिचेर भोलि जनतामा छाडिदिने हो नि।
होइन, त्यो दिनुभएको छ। मैले
तपाईँलाई हेर्नका लागि हामीले छोडिदियो भने त फुत्किहाल्यो नि त, फुत्कियो कि फुत्किएन? तपाईँलाई हेर्नलाई हामीले बरु उचाल्नुपर्छ भने भोलि उहाँलाई उचालिदिन्छौँ, होइन?
पत्रकारले आफ्नो भाषा शैलीमा भन्नुहुन्छ, हामीले हाम्रो गुनासो उहाँसँग डाइरेक्ट पोख्न पाउँदैनौँ, हो कि होइन?
कि त क्यामेरा नै तपाईँको हातमा दिइदिन्छौँ।
तपाईँहरूले तपाईँको भाषा शैलीमा भन्नुहुन्छ, म मेरो भाषा शैलीमा भन्छु नि, होइन?
हो,
गुनासो त्यो हो, हजुरहरूसँग गुनासो होइन, गुनासो यति हो।
सही हो, सही हो। तपाईँले यो तपाईँहरूको मिडिया मार्फत यो सार्वजनिक गरिदिनु होला।
अब हामी बिहानदेखि आयो, झापादेखि आएको मान्छे होइन, यसो भेटौँ भन्ने त हुन्छ नि त हजुर।
हो, हो, ल
उहाँदेखि भाडा बिटाएर अहिलेको
बाहिर सडकमा
ल अङ्कल।
महँगीमा कति
राख्नै पाएन
अनि तपाईँ अघि पछि त्यहाँ अफिसमा बसिरहेको बेला गएर भेट्नु पऱ्यो नि त सभापतिज्यूलाई।
होइन। तर अब मेन कुरा त्यहाँ कतै ठाउँमा चाहिँ जानबाट मम्नु पनि हुन्छ नि त, त्यहाँ पनि जान मिल्दैन मिटिङमा, त्यस्तो कुरा हो। अब जनताको गुनासो
मिटिङ नभएको बेलामा भेट्न मिल्दैन,
होइन, मिल्न त मिल्छ, तर त्यसको लागि हामी समय लिनुपर्छ नि त, समय लिएर भेट्नुपर्छ।
समय लिएर भेट्नु पर्यो।
अब यही अब बुढापाकाको अब गुनासो छ, हेर्नुहोस् न, हामी चाहिँ सभापतिज्यूसित केही गुनासो राख्छु भनेर अनि त्यसरी चाहिँ अब यसरी 81 खाँदाखेरि अब उहाँले पनि चाहिँ हतार हतारमा अब चाहिँ कसको कुरा सुन्ने कसको कुरा नसुन्ने भनेर चाहिँ आफ्नो आफ्नो गुनासो कसैले पनि भन्नै सकेन। त्यति बेला हतार हतारमा चाहिँ हाम्रो सभापतिजी बाहिर निस्कनुभयो।
पाइएन।
भनेपछि पार्टी सभापतिले तपाईँले गुनासो सुनाउन पाउनु भएन।
देख्दा अलिकति अनुहार त्यो गाडीको सिसा बाहिरबाट देख्यो हजुर, भेटेको छैन,
के थियो गुनासो? अब आज मिडियाबाट भनिदिनुहोस्।
धेरै धेरै गुनासो छ।
कहिले पनि भेटेको छैन, भेटेकै छैन। हामी झापावासी हो हजुर, यहाँ आइँदैन, चितवन पनि आइँदैन होइन।
अब त्यसमा चाहिँ अब 15 गतेको अब चाहिँ जिल्ला अधिवेशन भइरहेछ होइन, त्यसको बारेमा हामी केही सरसल्लाह गर्थे होइन, कसरी हाम्रो पार्टी अगाडि बढ्छ, कसरी हामी जनतामा कुन हिसाबमा हामी चाहिँ के अरे चाहिँ आकर्षित हुन्छौँ, कसरी चाहिँ हामी चाहिँ कन्भिन्स गर्छौँ, धेरै किसिमको चाहिँ कुरा थियो, तर त्यो कुरा चाहिँ भन्न मिलेन।
अब उहाँलाई चितवन आउँदा त प्रशस्ति भेट्न पाइन्थ्यो होला, हामी उता झापाको परियो होइन। एकदम पहिलेदेखि नै सपोर्ट हो। म मेयर हुँदाखेरि सपोर्ट हो। मेरो छोरा पनि भोट इन्जिनियर, उसले पनि भोट हाल्न सघाएको छ मेरो छोराले।
हेर्नुहोस्,
त्यो त भेटेर भन्ने होला नि त, बाटोमा त कसरी भनिन्छ पार्टीको कुरा त?
होइन, प्रत्यक्षमा भेटेर त कुरा त्यो पनि त भन्न पाइयो नि होइन। अब एक ठाउँमा चाहिँ बसेर हुँदैन, त्यो पनि अब हतार हतारमा अब कुन दिनमा चाहिँ उहाँसित मेरो कुरा हुन्छ हुँदैन, कतिपय ठाउँ अब उहाँले चाहिँ अब कता कता धाउनुहुन्छ, उहाँलाई फुर्सद हुँदैन।
फोटोमा मात्रै हो, उहाँको मिडियामा मात्रै हेरेको, मोबाइलमा हेरेको हो उहाँको कुराकानी होइन। हामीले उहाँलाई सपोर्ट पनि गरिरहेको मान्छे हो। आज मात्रै होइन, मेयर हुँदाखेरिदेखि
तर आज चाहिँ केन्द्र कार्यालयमा उपस्थित भएको बेलामा चाहिँ यहाँ मिटिङ डाकेको बेलामा त्यति बेला चाहिँ हामी चाहिँ आफ्नो चाहिँ दुखेसो चाहिँ पोख्न त पायो नि त आफ्नो सभापतिज्यूसित।
भोट त छोराले यहीँ बुहारी बिहे गरेको छ, उसले नै भोट हाल्यो। मेरो यहाँ छैन, झापामा छ हजुर, भोट मतदान होइन, म हाल्न
भनेपछि हामी पत्रकार यहाँ आउनु भएन तपाईँको कार्यालयमा।
होइन, पत्रकार आउनुपर्छ।
झापा 2 हो हाम्रो क्षेत्र होइन।
पत्रकार भनेको त एउटा इन्टरनेसनल एउटा चाहिँ देशको हाम्रो नेपालको गाना हो।
काङ्ग्रेस एमाले माओवादीमा अहिलेसम्म जितेको जितै गयो होइन, धेरैपल्ट चुनाव जित्यो, केही गरेन।
तर मेन कुरा चाहिँ म यो पत्रकार साथीहरूले के मेरो आग्रह छ, पत्रकार साथी चाहिँ नेताको पत्रकार नबनिदिनु, जनताको गुनासोको लागि पत्रकार बनिदिनुपर्छ।
हामीले कति माग गुनासा राख्यौँ, तर हाम्रो कुरा सुनवाई भएन। मनोमानी तरिकाले भित्री सेटिङ हुँदो रहेछ, अब त्यो कुरो थाहा भएन हामीलाई होइन।
किनकि भोलिको दिनमा चाहिँ यो 3 करोड जनताले नेतालाई आफ्नो भोट मत हालेर चाहिँ त्यो जिताएको हो।
अत्यन्तै दुःख लाग्छ नि हजुर, बल्ल बल्ल भोट जिताएको छ, 2 बिहा बहुमत आएको छ होइन। त्यो आओस् भन्ने थियो। त मैले बालेनको पाथी भएर जाँदाखेरि मैले बालेनको नामबाट स्ट्याटस लेखेको थिएँ, यो मोबाइलमा चाहिँ 20वटा लाइक कमेन्ट आएको छ।
गरिब गुरुबाले सबै एक ढिक्का भएर चाहिँ यो नेताजीलाई जिताएको हो। तर आफ्नो समस्या त्यहाँ अहिले हेर्नुहोस् न, सबै त यहाँ विडम्बनै मचिसक्यो, हेर्नुहोस् विडम्बनै मचिसक्यो
मान्छे हो, पाथीभराले 2 बहुमत आउने आशीर्वाद दिउन्
ल,
पार्टी
भनेर
के महँगी बढ्यो
कार्यालयमा अहिले विडम्बनै मचिसक्यो।
ठ्याक्कै 2 तिहाईमा आयो।
भनेर गुनासो होइन, तपाईँले भेट्न पाएन भनेर गुनासो।
होइन, भेट्न त मैले पाउँछु त्यस्तो छैन, आज नपाएको खण्डमा भोलि पनि पाउँछु मैले होइन।
थियो नि हजुर, धेरै कुराहरूमा मेयरको विषयवस्तुमा, राजनीतिक विषयवस्तु धेरै कुराहरूमा हामी दुःख पाएको मान्छे होइन, अनुभव गरेका छौँ, भोगेका छौँ, दुःख बोकेका छौँ।
तर त्यो कारणले गर्दा चाहिँ जनताको जुन अहिले आक्रोश भइसकेछ, त्यो कारणले गर्दा म पत्रकार साथी साथ म चाहिँ हातै जोडेर चाहिँ म बिन्ती गर्छु, जनताको गुनासो सुन्नको निम्ति हजुरहरूले अगाडि बढिदिनुहोस्।
त्यो अरू पार्टीहरूले दिएको दुःख त हामीलाई शिरमा झलझली भइरहेको छ नि हजुर।
म त्यति हुँदा बिदा चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।
दुःख धेरै छ, उहाँहरूलाई सुनौँ भन्ने इच्छा, आशा, आकाङ्क्षा हो।